हेलो एभ्रिवान, सेवारो नमस्कार। यहाँहरूलाई चाहिँ मेरो न्यू भिडियो न्यू भ्लगमा चाहिँ स्वागत छ आज पनि। र आराम कुशल मङ्गल सबै छ र तपाईँहरू पनि एकदमै आराम कुशलै हुनुहुन्छ होला भन्ने चाहिँ मलाई लागेको छ है। अनि सबैजनालाई राम्रो होस् भनेर भन्न चाहन्छु। अनि त्यसपछि आज चाहिँ अब माता तीर्थ औँसी भोलि हो, अनि माता तीर्थ औँसीको लागि चाहिँ यसो अलिअलि सपिङ गरौँ कि भनेर सोचिराखेको छु। हुन त स्पेसल माता तीर्थ औँसी त्यो भन्ने चाहिँ मलाई लाग्दैन, किनभने मातापिता भनेको आमा बुवा भनेको चाहिँ प्रत्येक दिन नै स्पेसल हुनुहुन्छ र उहाँहरूको लागि आजको दिन मात्रै स्पेसल भनेर चाहिँ कहिले पनि त्यो हुँदैन क्या। अनि प्रत्येक दिन नै स्पेसल हुन्छ। र तर अब मान्यता मान्छेहरूले यो कहाँबाट स्टार्ट भयो र कहाँबाट सुरुवात भयो यो कुराको थाहा छैन, तर पनि अब सबैले मान्दै आएको कुरोलाई चाहिँ हामीले नकार्न चाहिँ सकिँदैन। त्यसैले सम्पूर्ण मेरा आमा बुवा आमाहरूलाई विशेष गरेर जन्म दिने कर्म दिने सम्पूर्ण आमाहरूलाई चाहिँ माता तीर्थ औँसीको एकदमै धेरै शुभकामना, नमन। र उहाँहरू बिना त हामी एकदमै अपुरो नै हुन्छौँ भनेर भनौँ न। र हेर्नुहोस् न यस्तो गर्मी छ, म चाहिँ यो क्रिमहरू यता त्यता केही पनि लाउँदिनँ। यो गर्मीले गर्दाखेरि सबै पखालिन्छ, त्यही भएर म केही पनि लाउँदिनँ। गर्मीमा त झन् म लाउँदै लाउँदिनँ। स्पेसली अब स्किन केयर चाहिँ के भन्छ, सनब्लक चाहिँ लाउनु भन्छ, तर म सनब्लक पनि लाउँदिनँ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गर्मी मौसममा चाहिँ मेरो स्किन अलिकति यो हुन्छ, डर्छ भनौँ न घाममा। त्यही पनि म घाममा पनि म यतिकै नै हिँडिराखेको हुन्छु के। मलाई चाहिँ अब घाम चाहिँ हाम्रो शरीरको लागि, हाम्रो हड्डीको लागि एकदमै राम्रो हो नि त। त्यही भएर पनि त्योको लागि भए पनि म घाममा हिँड्ने गर्छु। बरु काली भए पनि हौँला, तर हामीलाई चाहिँ भिटामिन चाहिँ घाम जति भिटामिन चाहिँ अरूबाट पाइँदैन भन्ने चाहिँ छ। सो के के सपिङ गर्छु, हुन त एकदमै धेरै बिजी हुन्छ होला, तर पनि मैले भिडियो बनाउन पाएँ भने, भिडियो लिन पाएँ भने म तपाईँहरूलाई भिडियो गरेर देखाउने नै वाला छु। नत्र भएदेखि यस्तो गर्मीमा एकदमै धेरै गर्मीमा चाहिँ अब यस्तो मोबाइल यस्तो तेर्साएर चाहिँ घाममा हिँड्न सकिँदैन नि त, मतलब एकदमै कस्तो हुन्छ। त्यही भएर अब फेरि पनि सम्पूर्ण आमा, जन्म दिने आमा, कर्म दिने आमा सम्पूर्णलाई चाहिँ मेरो मनैबाट, मेरो आत्मादेखि नै नमन। उहाँहरूलाई चाहिँ सधैँ श्रद्धा गर्न पाऊँ, सधैँ नै राम्रो आशीर्वाद लिन पाऊँ उहाँहरूबाट भनेर चाहिँ भन्न चाहन्छु भन्दै अब म चाहिँ सायद म भदैनीसँग जान्छु। भदैनीको यसो उसको चेकअप पनि छ, चेकअप पनि गराउँदै सबै कामहरू भ्याउने हो है त। म चाहिँ अब बोल्दा बोल्दै धेरै बोलिहाल्छु, तपाईँहरूलाई इरिटेट हुन्छ होला, तर इरिटेट नमानिदिनुहोस् होला भनेर चाहिँ भन्न चाहन्छु, किनभने खोइ अब बोल्दा बोल्दै धेरै बोलिहाल्छु के। सो अब चाहिँ म के के गर्छु तपाईँहरूलाई देखाउँछु है त। ल अब चाहिँ कपडा सपडा पनि अब लाउनु पर्ने हुन्छ नि त। यस्तो गर्मी छ, अनि यस्तोमा कसरी क्रिमहरू लाउनु, लाउने ठाउँै छैन। यो यस्तोमा क्रिम लाएर के फाइदा, फाइदै त छैन, फाइदा हुनलाई त लाइन्छ नि त होइन।
मेरो यस्तो गर्दा डक्टरलाई हाँसाएँ मैले, राम्रो गरेँ कि गरिनँ होला भनेर तुलना गरेँ। च्याट जिपिटी मेरो दोस्त भइसक्यो, साथी। अभि अभि साथी बनाइसकेँ क्या। अब मेरै साथीहरू मसँग अब बोलिराख्न भ्याउँदैनन्।
ल क्याटिन र म चाहिँ मदर्स डेको सपिङहरू पनि सबै गरिसकेर, हुन त अब मदर्स आमा बुवा भनेको चाहिँ हरेक दिन स्पेसलै हो, तर पनि अब यो एउटा मान्यता खोइ कहिलेदेखि यो मान्न थालेको क्याटिन, कहिलेदेखि यो फादर्स डे मदर्स डे चाहिँ मान्न थालेको?
मैले हेरेर नदेखाउनु भन्ने छ होला।
अनि त्यही भएर ए म त यसरी पो हिँड्छु है साथीहरू।
कारण हुन्छ, त्यसको भित्र त्यो सम्बन्धित रिजन हुन्छ। यो मदर्स डे र हिस्ट्री अनुसार हिस्ट्री सम्बन्धित छ, यसको हिस्ट्री नै छ।
अनि हामी चाहिँ प्रायः हिँड्छौँ नै क्या, हिँड्न नै रुचाउँछौँ, आफूलाई सहज भएसम्म चाहिँ हिँड्ने हो।
म याद आयो फुपू, मदर्स डे होइन, खै कसको
अनि ट्याक्कसँगले हिँड्दै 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 आउँदैछौँ। क्यान्टिनको यो चेकअपहरू पनि थियो, अनि सपिङहरू अलिअलि, अनि त्यसपछि त्यहाँदेखि मैले सबै सकेर आएको।
होइन फुपू, मदर्स।
हो त ब्लग बनाएको नि।
अनि म यो चाहिँ इमोसनल्ली मेच्योर भएको अरे,
ल हामी घर आइपुग्यौँ।
फिजिकली नभए पनि।
अब ढोका खोल्नलाई कति बेर लाउने हो पनि।
ल आज चाहिँ माता तीर्थ औँसी हो। हामी चाहिँ अब जहिले नै यस्तै नै हुन्छ, हामीलाई माता तीर्थ औँसी स्पेसल भन्ने हुँदैन, जहिले चाहिँ यसरी नै यो गर्ने हो। आजको दिन चाहिँ राम्रो गरेर अरू दिन नराम्रो गर्नु त्यो चाहिँ सकिँदैन संसारमा। आमाले अब गुलियोहरू धेर खानु हुँदैन, यही हो आमाको लागि केक चाहिँ।
र अहिले चाहिँ चिकन पाक्दैछ। यो चिकन चाहिँ मैले मेरिनेट गरेर राखेको लगभग 7-8 घन्टामा चाहिँ पकाउँदैछु। हेर्दाखेरि यस्तो छ तर पनि राम्रो छ है, कलर चाहिँ एकदमै राम्रो छ साथीहरू। अन्त अब चाहिँ यसरी पाक्दैछ। अनि पाके यो अलिक रातो रातो भएपछि चाहिँ म अरू मरमसलाहरू राख्नेछु है। र आज चाहिँ माता तीर्थ औँसी थियो। अनि माता तीर्थ औँसीमा अघि बिहानै पकाएको मासु बिहान पकाएको चाहिँ सबैले खाएर सक्यो। अनि यो चाहिँ मेरिनेट गरेर राखेको थिएँ। अनि यसलाई चाहिँ अहिले बेलुकाको खानाको लागि बनाउन लागेको। अनि अघि नै सबैजना भेला भएको थियो, अन्त भेला भएर पनि गइसक्नुभयो। अहिले चाहिँ म बेलुकाको खाना बनाउँदैछु। अनि खाना चाहिँ अघि पाकिसक्यो, अब चाहिँ तरकारी, अनि त्यसपछि चाहिँ तरकारी र दाल पाक्दैछ। अनि त्यसपछि आमाको खाना। हाम्रो चाहिँ आमाले भिन्दै खानुहुन्छ खाना। हामी चाहिँ अब खेतीको चामल खान्छौँ, आमाले चाहिँ खेतीको चामल खानुहुन्न। सो आमालाई चाहिँ भिन्दै बनाइदिनु पर्ने हुन्छ। अनि यो पाकिसकेपछि चाहिँ तरकारी पाकिसक्छ। अनि तरकारी पाकिसकेपछि चाहिँ आमाको खाना उसिना चामल हुन्छ। अनि त्यसपछि मकैको चामललाई चाहिँ मिक्स गरेर मैले चाहिँ अघि भिजाएर राखेको छु। त्यो भिजाएर राखेको चाहिँ मजाले मजाले पाक्छ क्या, त्यो भिजाएर राख्यो भने चाहिँ एकदमै मजाले खान मिल्छ। मतलब अब बुढाबुढीलाई चाहिँ सजिलो हुन्छ भनौँ न। अनि चिकन पाक्दैछ। मैले अघि चाहिँ भिडियोहरू बनाउनै पाइनँ क्या, एकदमै हतार, यति धेरै हतार भयो। फेरि अब एक्लै होइन, अब सबैजना भेला हुनुभएको थियो, बनाएर दिँदा। अनि फेरि मार्केटमा पनि अलिकति काम थियो, उता जाँदाखेरि चाहिँ फेरि मोबाइल सोबाइल नलगेर चाहिँ हतार हतारमा यस्तै हुन्छ हो। सो आज चाहिँ म चिकन बनाउँदैछु। चिकनलाई चाहिँ ग्रेभी तरिकाले बनाउँदैछु है त।
अनि म चाहिँ मासु पकाउँदा चाहिँ पहिला यसरी भुट्छु क्या मजाले। अनि यसलाई चाहिँ अलिकति अब रातो रातो बनाएपछि मात्रै म अरू प्याजहरू, लसुनहरू, अदुवा चाहिँ यो चिकनमा चाहिँ पछाडि मात्रै लगाउनुपर्छ, अलिक पछि मात्रै प्याज। अनि त्यसपछि यो के भन्छ उयोलाई प्याज र लसुनलाई चाहिँ अलिक यो रातो रातो भएपछि राख्छु है। र साथीहरू चिकन चाहिँ यतिको भइसक्यो। अनि मैले यो प्याजहरू पनि सबै लगाइसकेको छु, टमाटर पनि लगाइसकेको छु। अनि अब चाहिँ म के राख्छु भने यसो हेरेको फ्रिजमा लौका पनि रहेछ क्या। चिकन र लौका चाहिँ फेरि असाध्यै मिठो हुन्छ, लौकालाई पनि राखिदिएको है, असाध्यै मिठो हुन्छ। यो दुइटाको कम्बिनेसनको तरकारी चाहिँ एकदमै मिठो हुन्छ है साथीहरू। तपाईँहरू पनि एकचोटि बनाएर खानुहोस् होला, एकदमै मिठो हुन्छ। लौका त फेरि हेल्थ वाइज पनि एकदमै राम्रो हो नि त। अनि यसरी राखिदिनुपर्छ, अब मजाले पाक्छ है। एकछिनबाट फेरि तपाईँहरूलाई भेटाउने छु है त।
अनि चिकन मात्रै पकाइराखेको थिएँ, अनि यसो फ्रिजमा हेरेको लौका पनि देखेँ। अनि चिकन र लौका चाहिँ असाध्यै मिठो हुन्छ। चिकन र लौकाको कम्बिनेसन चाहिँ एकदमै बब्बाल हुन्छ क्या, बब्बाल। अनि त्यही भएर चिकन यतिको भइसकेपछि चाहिँ मैले फेरि लौकालाई काटकुट गरेर राखेको छु। एकदमै मिठो हुनेवाला छ।
अनि अघि पनि लौका र चिकन नै मिसाएर पकाएको थिएँ, अनि भाउजूलाई चाहिँ एकदमै मिठो भयो अरे। त्यही त अघिको भिडियोहरू चाहिँ मैले भिडियो बनाउनै पाइनँ कि, यस्तो धेरै बिजी, यति धेरै बिजी होइन। अनि त्यसपछि अब यहाँनिर चाहिँ पाक्दैछ खाना र दालहरू पाकिसक्यो, आमाको खाना पाक्दैछ। अब म गुन्द्रुकको अचार फेरि बनाउँदैछु है त। अनि यो चाहिँ गुन्द्रुकको अचारको लागि चाहिँ म यसरी लतबत बनाउँदैछु। यसमा चाहिँ खोर्सानी, नुन, अनि त्यसपछि अदुवा अनि लसुन राखेको छु, अनि टमाटर दुईवटा राखेको छु। अनि के भन्छ यो उसको लागि चाहिँ गुन्द्रुक चाहिँ मैले भिजाइराखेको छु है। अनि साथीहरू, तपाईँहरूलाई चाहिँ गुन्द्रुक कतिको मनपर्छ? मलाई चाहिँ असाध्यै मनपर्छ, असाध्यै, यति मनपर्छ, यति मनपर्छ त्यो भनेर साध्यै छैन, कति मनपर्छ क्या। गुन्द्रुकको झोल पनि उति नै मनपर्छ, अनि गुन्द्रुकको यो अचार पनि उत्तिकै मनपर्छ होइन। अनि मलाई चाहिँ एकदमै खानु मनपर्छ, अनि आमालाई पनि एकदमै मनपर्छ। अनि यसरी भुइँमा थ्याच्च बसेर चाहिँ पिस्दैछु यसरी। अर्को पनि छ, तर आमाले चाहिँ यो के भन्छ, यो काठको उयसमा चाहिँ, काठको खलमा चाहिँ पिसेको खानुपर्छ, राम्रो हुन्छ स्वास्थ्यलाई भनेर चाहिँ हामी चाहिँ यसमै पिस्ने गर्छौँ। घाम लागेकोलाई धोएर स्वाट्टै सुकाउनुपर्छ, दामी हुन्छ। अनि म अहिले सबै बनाइसकेर देखाउँछु है त। ल साथीहरू, गुन्द्रुकको अचार पनि मिठो ट्वाक्क परेको बनिसकेको छ। हेर्नुहोस् त कस्तो मिठो छ, हेर्दै खाउँ खाउँ लाग्ने। सो अब चाहिँ एकछिनबाट खाना खाने हो। ल चिकन र लौकाको तरकारी पनि रेडी भयो साथीहरू। यस्तो मिठो ग्रेभीवाला भएको छ, एकदमै मिठो भएको छ। हेर्नुहोस् त कस्तो मिठो भएको छ। अनि अब चाहिँ सबै रेडी भयो, मजाले पाकेको छ। यस्तरी बनाएको चाहिँ एकदमै मिठो हुन्छ साथीहरू, एकदमै मिठो हुन्छ। तपाईँहरू पनि बनाएर खानुहोस् होला है त। हेर्नुहोस् त कस्तो राम्रो भएको छ। र यो चिकन र लौकाको तरकारी पनि पाकिसक्यो, सबै कुराहरू पाकिसक्यो होइन। गुन्द्रुकको अचार पनि बनाइसकेँ। अनि त्यसपछि चाहिँ यो तरकारी सँगसँगै आजको मेरो भ्लग चाहिँ यहीँनिर क्लोज गर्छु। भोलिको न्यू भिडियो न्यू भ्लगमा फेरि पनि तपाईँहरूसँग भेट्नेछु भन्दै आजलाई चाहिँ बाई बाई।